नेपालमा झोलेगिरी नगरिकन अथवा धनी बाउको छोरो नभइकन केही पनि गर्न सकिँदैन भन्नेहरूलाई आज मैले कर्णाली प्रदेशको एउटा कम्पनीको उदाहरण लिएर आएको छु, जुन चाहिँ 2 लाखभन्दा कममा सुरु गरेर आज 1.5 करोडभन्दा बढी त्यसको चाहिँ भ्यालुएसन छ। कम्पनीको नाम हो बायो कर्णाली अरोमा र यसको सिइओ हुनुहुन्छ मिस्टर राजेन्द्र विष्टजी, जो चाहिँ बायोकेमिस्ट पनि हुनुहुन्छ। अब यो कम्पनीले के गर्छ त भन्दाखेरि नेपालमा पाउने जडीबुटीलाई लिएर प्रडक्ट्सहरू उत्पादन गर्छ, जस्तो चिया पनि गर्छ, कस्मेटिक्सहरू पनि गर्छ, औषधिहरू पनि गर्छ, खानेकुरा पनि गर्छ र एसेन्सियल ओइल्सहरू पनि गर्छ। यसको हेडक्वार्टर सुर्खेतमा छ। अब राजेन्द्र विष्टजी आफ्नो कम्पनी चलाउनुको साथसाथै जडीबुटी अभियन्ता पनि हुनुहुन्छ। उहाँले चाहिँ कतिवटा ठाउँमा जडीबुटीको बारेमा विद्यार्थीहरूलाई पढाउनु पनि हुन्छ। त्यसपछि विद्यार्थीहरूलाई हर्ब वाकमा लैजानुहुन्छ। त्यो भनेको जङ्गलमै लगेर जडीबुटी चिनाउने काम गर्नुहुन्छ। यो जडीबुटी यस्तो हो, यो भनेको यस्तो हो, हरेक जडीबुटीको बास्नाहरूले आफ्नो इमोसनमा के के फरक पार्छ, ती सबै कुरा विद्यार्थीहरूलाई फिल्डमै लगेर सिकाइनुहुन्छ। विद्यार्थीहरूलाई मात्र होइन, नेपाल भिजिट गर्न आएका विदेशीहरूलाई पनि लगेर चाहिँ नेपालको जडीबुटीको बारेमा बुझाइदिनुहुन्छ। र काम गर्दाखेरि उहाँलाई ह्यासल आयो, लिगल ह्यासल आयो, कुनै काम बनेन भने रोएर भाग्नुहुन्न, स्थानीय सरकारकोमा जानुहुन्छ। नेपालमा जडीबुटी प्रवर्धन गर्न सकिन्छ, यस्तो यस्तो कुरा गाह्रो भएको छ, के गर्न सक्नुहुन्छ तपाईँले? त्यहाँ पनि भएन भने उहाँ प्रदेश सरकारमा सम्बन्धित व्यक्तिलाई भेटेर जडीबुटी प्रवर्धनको लागि यस्तो यस्तो नियम चाहिन्छ, यो यो कुरा चाहिन्छ, यति पैसा छुट्याउनु पर्छ, यो कुराहरू गएर सम्झाउनुहुन्छ। कति काम त उहाँले गरिसक्नु भएको छ, सरकारलाई सम्झाउनु पनि भ्याइसक्नु भएको छ। एन्ड यो चाहिँ उहाँको एउटा गुड एटिट्युडमा पनि मान्छु म। यी कुराहरू बाहेक उहाँको हर्बल वेलनेस क्याम्पेन त कति हो कति हो। त्यसपछि हर्बलाई लिएर, जडीबुटीलाई लिएर इनोभेटिभ कामहरू के के गर्न सकिन्छ भन्ने कुराको क्याम्पेन पनि कति हो कति हो। मैले यहाँनिर भिडियो लामो बनाइराख्नुभन्दा बरु यो उहाँको चाहिँ फेसबुक पेज हो, गएर हेर्नुहोस्। मजासित जडीबुटीलाई देशमा कहाँसम्म पुर्याउन सकिन्छ, के के गर्न सकिन्छ र जडीबुटीलाई मात्र लिएर पनि यो देशको इकोनोमी लास्टै एकदम धेरै बढाउन सकिन्छ भनेर चाहिँ उहाँले मजासित मेसेज दिनुभएको छ। हावातालमा होइन, विथ आइडियाज दिनुभएको छ। Please go and check his profile, please check Bio Karnali Aroma. Nepali प्रडक्टलाई हामीले माया गर्नुपर्छ।